मान्य सदस्य श्री गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, हामी यतिखेर नेपाल सरकारको 2080-81 को लागि तयार पारिएको नीति तथा कार्यक्रममाथि छलफल गर्ने क्रममा छौँ। स्वाभाविक रूपमा वार्षिक नीति र कार्यक्रमसँग जनताका सपना जोडिएका हुन्छन्। समग्र आर्थिक गतिविधिलाई कसरी अगाडि बढाउने, कति पुराना योजनाहरूलाई निरन्तरता दिने, कस्ता योजनाहरू सञ्चालन गरेर नागरिकका सपना पुरा गर्ने र राष्ट्रलाई समृद्धिको यात्रामा अगाडि बढाउने जस्ता महत्त्वपूर्ण दायित्व पनि नीति तथा कार्यक्रमले नै तय गर्नुपर्छ। तर के साँच्चै यस्तै नै हुन्छ त? यस सम्मानित सदनमा महत्त्वपूर्ण समय खर्चेर गरेका छलफल र सुझावलाई बजेट निर्माण प्रक्रियामा कति समावेश गरिन्छ अथवा कति व्यवस्था गरिन्छ, त्यसलाई नजिकबाट निहाल्नेछौँ। लोकतन्त्रमा सुशासन, भ्रष्टाचारमुक्त र सहज सार्वजनिक सेवा प्रवाह, उत्तरदायी तथा कानुनी राज्य, विकास, समृद्धि र अमन चयन सरकारका न्यूनतम दायित्व हुन्। यसप्रति सधैँ नीति तथा कार्यक्रममा प्रतिबद्धता जनाइने गरेको छ, तर कार्यान्वयन निकै कम मात्र भएका छन्। यस वर्ष पनि यस्तै प्रतिबद्धता मात्र जाहेर गरेर जनतालाई झुक्क्याउने कोसिस नगरियोस्, जनता जागरुक भइसकेका छन्। सभामुख महोदय, 70 पेजको 128 बुँदामा रहेको नीति तथा कार्यक्रमका सबै पाटामा म जानका लागि मसँग पर्याप्त समय छैन। तसर्थ केही विषयमा म मेरा मत जाहेर गर्दैछु। वर्तमान अवस्थामा सरकारले भने जस्तै के साँच्चै आर्थिक उपलब्धिहरू उत्साहजनक नै भएका हुन् त? नागरिकले कुन चाहिँ क्षेत्रमा त्यस्तो महसुस गर्न पाएका छन्? यो एउटा शोचनीय विषय छ। आज उद्यमशीलतामा लगानी गरेर उत्पादन र उत्पादकत्वमा वृद्धि गरी व्यापार घाटा प्रतिस्थापन नगर्दासम्म हामीले सोचे जस्तो समृद्धि प्राप्ति असम्भव हुन्छ र विप्रेषणमा आधारित अर्थतन्त्रमा कालान्तरमा निकै घातक हुन्छ भन्ने कुरामा यहाँ कसैको दुई मत छ जस्तो लाग्दैन। तसर्थ उत्पादन र निर्यातलाई जोड दिँदै केही बुँदाहरूमा म आफ्नो भनाइ राख्न जानुभन्दा पहिला सम्मानित प्रधानमन्त्री सहित शीर्ष नेताहरूलाई म केही अनुरोध गर्न चाहन्छु। सुशासनका नाराहरू धेरै भए, भाषणहरू धेरै भए, तर आज जनताले खोजेको भनेको सुशासन छ, समृद्धि छ र विकास छ। त्यसको बाधक भनेको बेथिति र भ्रष्टाचार तपाईँ हामी सबैले बुझेको कुरा हो। त्यसकारण शीर्ष नेताज्यूहरू, प्रधानमन्त्रीज्यूहरू आफ्नो आफ्नो पार्टीका र आफूसँग जोडिएका मान्छेहरू भ्रष्टाचारमा मुछिए, त्यस्ता नाम आए भने ती सधैँ निर्दोष हुने र विविध कुराहरू देखाएर उनीहरूलाई कारवाही गर्न पछि पर्ने, योबाट पछि हट्नुहोस्, यहाँहरू पछि हटिदिनुहोस्। कमसे कम भ्रष्टाचार जस्तो निष्कृष्ट कार्य गर्नेलाई दण्डित र सजाय दिनको लागि हिम्मत अगाडि बढाउनुहोस्। तपाईँहरूसँग जनता, नेपाली जनता, सारा नेपाली जनता साथमा छन्। होइन भने धेरै ढिलो भइसक्नेछ। यसमा तपाईँहरूले कुनै पनि बहानामा बचाउने कोसिस गरिराख्नुभयो, भ्रष्टाचारलाई अझै पनि संरक्षण गर्ने कोसिस गरिराख्नुभयो भने। सेवा प्रवाहका कुरा गर्दै गर्दाखेरि, सुशासनका कुरा गर्दै गर्दाखेरि सबैभन्दा बाधक हामीभित्र भएको, संरचनाभित्र भएको भ्रष्टाचार नै हामीले महसुस गरेका छौँ र त्यसको मूल जड भनेको राष्ट्रसेवक कर्मचारी र शिक्षकहरू राजनीतिक कार्यकर्ता बनिदिनु भयो। त्यसकारण म अर्को पनि अनुरोध गर्न चाहन्छु शीर्ष नेताज्यूहरूलाई, यो किन आवश्यक पर्यो? देशले आज परिवर्तनको लागि बलिदान खोजेको छैन, यदि खोजेको छ भने योगदान खोजेको छ। त्यसकारण प्रत्येक राष्ट्रसेवक कर्मचारीलाई तपाईँहरू आफ्ना कार्यकर्ता बनाउने कोसिस नगरिदिनुहोस् कृपया। शिक्षकहरूलाई कार्यकर्ता बनाउने कोसिस नगरिदिनुहोस् कृपया, उहाँहरूलाई आफ्नो काम गर्न दिनुहोस्। र म यही सम्मानित सदनको रोस्ट्रमबाट म सम्पूर्ण राष्ट्रसेवक कर्मचारीलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जागिर प्राप्त गर्नको लागि जुनसुकै अवस्था सिर्जना भयो, जुनसुकै राजनीतिक पार्टीको टिकट काट्नुपर्ने अवस्था सिर्जना भयो, त्यसलाई बिर्सिदिनुहोस्। आज यहाँहरू यो राष्ट्रको सेवक हुनुहुन्छ र निर्धक्क भएर यो देश निर्माण गर्ने प्रक्रियामा अहम भूमिका खेल्नुहोस् र कुनै पनि राजनीतिक दलसँग यहाँ जवाबदेही हुनु पर्दैन। यदि तपाईँ जवाबदेही हुनुपर्छ भने यस देशका नागरिकसँग, यस देशका जनतासँग र यो राष्ट्रसँग तपाईँ जवाबदेही हुनुपर्छ। त्यसकारण म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूलाई साँच्चै राजनीति गर्नु छ भने आफूले गरिरहेको जिम्मेवारीबाट राजीनामा दिएर आउनुहोस्, त्यसपछि राजनीति गर्नुहोस्, यहाँहरूलाई स्वागत छ। नेपाली जनताले आज नयाँ दल खोजेको होइन, नयाँ नेता खोजेको होइन। यदि त्यो नेपाली जनताले खोजेको सिर्फ विकास हो, समृद्धि हो र सुशासन हो, यो स्थापित भएकै दलहरूले दिनुहोस्, हामी त्यसमा खुसी छौँ। यो त बाध्यता हो।
आज यो समयले मागेको बाध्यता हो, नेपाली जनताले खोजेको बाध्यता हो, त्यसकारण हाम्रो उपस्थिति हुनु पर्यो। यहाँहरूको कहिल्यै हामीले विरोध गरेका छैनौँ। परिवर्तनको लागि ठुल्ठुलो बलिदानी दिनुभयो, यहाँ त्यसप्रति हामीलाई कदर छ। तर यो पुस्ताले खोजे जस्तो परिवर्तन र समृद्धिको यात्रामा काहीँ न काहीँ कतै न कतै यहाँहरूको संरचना बाधक भयो। त्यसकारण बाध्य भएर नेपाली जनताले विकल्प खोजेका छन् र विकल्पको सशक्त उपस्थिति सदनमा भइसकेको छ। सम्माननीय सभामुख महोदय, मैले जोड्दै गरेका केही बुँदाहरू छन्। विशेष गरी सिद्धान्त र प्राथमिकतामा हामीले छलफल गर्दै गर्दा निर्यातलाई र गैर आवासीय नेपालीको पुँजी र सिपलाई राष्ट्र निर्माणमा उपयोग गरिनेछ, निर्यातलाई अनुदानसहित प्रवर्धन गरिनेछ भन्ने केही बुँदाहरू समेटेका थिए। मैले सुनेको थिएँ सिद्धान्त र प्राथमिकतामा आएका कार्यक्रमहरू नीति तथा कार्यक्रममा आइसक्दै गर्दा निकै परिवर्तन भइसक्छन् र बजेटमा आउँदै गर्दा निकै फरक परिसकेको हुन्छ भनेर मलाई कता कता त्यसै डर पनि लाग्न थालेको छ। तर यतिखेर मलाई के प्रति पनि विश्वास छ भने सरकारले जनताप्रति अब घात गरिराख्ने, झुटो बोलिराख्ने समय छैन। त्यसकारण उहाँहरूले यसलाई सच्याएर लानुहुन्छ भन्ने आशासहित निर्यातलाई बढावा नगरिकन निर्यात यतिखेर विशेष गरी 19 खर्बको आयात भइरहेको अवस्थामा जम्मा जम्मी 1 खर्बदेखि 1.5 खर्बसम्मको मात्र निर्यात भइरहेको अवस्थामा निर्यातलाई सुधार गर्नको लागि हामीले विशेष पहल गरेनौँ भने, यसको व्यवस्थापनको लागि पहल गरेनौँ भने हामीले साँच्चै व्यापार घाटालाई प्रतिस्थापन गर्न सक्दैनौँ। सुन्दैछौँ भारत भ्रमणको लागि प्रधानमन्त्रीको तीव्र तयारी हुँदैछ र 80% भन्दा बेसी व्यापार हाम्रो भारतसँग हुने हुँदाखेरि नेपालबाट भारततर्फ निर्यात हुने वस्तुहरूमा भारततर्फ छिमेकी राष्ट्र भारतबाट निकै नै अप्ठ्यारो अवस्था सिर्जना गर्ने हुँदाखेरि द्विपक्षीय व्यापारिक बैठकमा प्रधानमन्त्रीको तर्फबाट हाम्रो प्रधानमन्त्रीको तर्फबाट सशक्त आवाज उठोस् र नेपालबाट निर्यात हुने सबै वस्तुहरू सहज रूपमा भारतीय बजारमा निर्यात गर्नको लागि यहाँहरूको पहल कदमी भइदियोस् र यो सुरुवात यही अवस्था यही समयदेखि देख्न पाइयोस् भन्ने आशासहित मेरा अरू थुप्रै बुँदा रहँदै गर्दाखेरि पनि समय पर्याप्त हुन नसकेको हुँदा म यति नै कुरा राखेर यहाँबाट बिदा भएँ।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।